नमस्कार साथीहरू, तपाईहरूको चाहिँ म्यादी प्रहरीको फारम खुलिसकेको छ। तपाईहरूलाई चाहिँ म यस फारम सम्बन्धी विभिन्न जानकारी दिन गइरहेको छु। सो भिडियोलाई एक लाइक र सब्स्क्राइब गर्नुहोला। सो अब हामी कुरा गरौँ डिटेलमा। निर्वाचन प्रहरी भर्ना सम्बन्धी सूचना भनेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि स्वीकृत र निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत कार्यविधि 2082 साल अनुसार निर्वाचन प्रहरी भर्ना गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ। पद तपाईको चाहिँ निर्वाचन प्रहरी र पद माग सङ्ख्या भनेको 1,33,980 जना चाहिँ माग गरेको छ र दरखास्त दिने मिति सुन्नुहोस् है, 2082 साल 9 महिना 25 गतेदेखि 2082 साल 10 महिना 1 गतेसम्म मात्रै रहेको छ। तपाईँ चाहिँ 10 बजेदेखि 6 बजेसम्म दिन सक्नुहुनेछ। सार्वजनिक बिदाको दिन पनि तपाईँ चाहिँ दिन सक्नुहुनेछ है। तपाईँको चाहिँ एकदमै थोरै रहेको छ, 5 दिनसम्म मात्र रहेको छ, 25 गतेदेखि 1 गतेसम्म। त्यसपछि दरखास्त फारम पाइने र बुझाउने स्थानहरू जिल्ला प्रहरी परिसर र जिल्ला प्रहरी कार्यालय सबै ठाउँमा पाइन्छ। त्यसैगरी तपाईँको चाहिँ निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकता आधार है। उमेर हदको कुरा गर्दाखेरि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननाघेको हुनुपर्छ है। त्यसैगरी तपाईँको चाहिँ आवश्यक योग्यताको बारेमा नेपाली नागरिक, साधारण लेखपढ पढ्न जान्ने, नैतिक पतन देखिने गरी कुनै फौजदारी अभियोगमा अदालतमा सजाय नपाएको, भर्ना हुने समयमा कुनै राजनीतिक दलको सदस्य नभएको, शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको, आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नगरेको अथवा नरहेको, पुरुषको हकमा उचाइ भनेको 5 फिट, छाती 31 इन्चदेखि 33 इन्च र तौल 50 केजी र महिलाको हकमा तपाईँको चाहिँ 4 फिट 10 इन्च अनि तौल 42 केजी भएको हुनुपर्नेछ। छाती आवश्यक छैन महिलाको लागि। महिलाको हकमा गर्भवती नभएको नरहेको अवस्था हुनुपर्छ। निर्वाचन प्रहरी छनौट प्राथमिकताका आधार नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सेवाबाट उपदान प्राप्त पूर्व सुरक्षाकर्मी वा पूर्व वन रक्षक भएको, नेपाली सेना, नेपाली प्रहरी वा सशस्त्र बल नेपालमा विक्रम सम्वत 2081 साल माघ 1 गतेदेखि 2082 साल पौष मसान्तसम्म विभिन्न पदमा भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भएकाको हकमा प्रवेश पत्र पेश गर्न व्यक्ति। यसअघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहका निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्तिहरू र विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरेर आइसकेको व्यक्तिहरू। सम्पर्क मिति तथा स्थान। मिति 2082 साल 10 महिना 4 गते। स्थान दरखास्त दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरू। समय 11 बजे। छनौट सम्बन्धी है। छनौट प्रारम्भ हुने मिति 2082 साल 9 महिना 5 गतेदेखि 2082 साल 10 महिना 9 गतेसम्म तपाईँ चाहिँ छनौट प्रारम्भ हुने मिति रहेको छ। अन्तिम नतिजा प्रकाशन मिति 2082 साल 10 महिना 12 गते तपाईँको चाहिँ नतिजा आउँछ। परीक्षण तालिमको सुरु हुने तालिम मिति है 2082 साल 10 महिना 15 गतेदेखि 2082 साल 10 महिना 24 गतेसम्म सार्वजनिक बिदा दिन समेत तपाईँको चाहिँ तालिम हुने दिन हो। निर्वाचन प्रहरीको कार्यावधि नियुक्ति पाएको मितिले जम्मा 40 दिन वा नेपाल सरकारले तोके बमोजिम हुनेछ। नेपाल सरकारले निर्वाचन अवधिको आधारमा निर्वाचन प्रहरीको कार्यावधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ है। अन्य विवरण पनि यो साइटमा चाहिँ प्रस्तुत गरिएको छ। त्यसैगरी तपाईँको चाहिँ निर्वाचन प्रहरीका सेवा सुविधा शर्त है। निर्वाचन प्रहरीको लागि नेपाल प्रहरी जवानको सुरुको तलब स्केल सरह प्रतिदिन निर्वाचन प्रहरीले 869 रुपियाँ 40 पैसाको दरले 40 दिनसम्मको लागि 34,776 रकम उपलब्ध गराइनेछ। निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाहरूको नेपाल प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापतको रकम निजको व्यक्तिगत बैंक खाताबाट उपलब्ध गराइनेछ। निर्वाचनको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट रु 846 का दरले तयारी खाजा उपलब्ध गराइनेछ। प्रतिदिन निर्वाचन प्रहरी 300 का दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध हुनेछ। नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिएको बमोजिमको दर रेट आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ। निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ। कर्तव्य पालनको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयंले र मृत्यु भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिएको बमोजिमको क्षतिपूर्ति प्राप्त गर्नेछन्। निर्धारित अवधिभन्दा अबतै गैर हाजिर रहेमा वा जिम्मेवार पुनः पूरा नगरी भागेमा त्यस्तो निर्वाचन प्रहरीलाई कुनै सुविधा बापतको रकम उपलब्ध गराइने छैन। कुनै मानसिक कारणले निर्वाचन प्रहरीले करार अवधिभन्दा अगाडि छोड्ने परिस्थिति भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्मको सुविधा पाउनेछ। नियुक्तिको प्रक्रियामा रहेको अवस्थामा वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित वा रद्द भएमा त्यस्तो नियुक्ति स्वतः रद्द हुनेछ। अन्य सुविधाहरू है। निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यावधि 2022 सालमा उपलब्ध भए बमोजिम हुनेछ। तपाईँको चाहिँ आज 24 गते यो चाहिँ सूचना आएको हो नेपाल प्रहरी प्रधान कार्यालयबाट। सो तपाईँ म्यादी बन्न चाहनुहुन्छ, कमेन्ट गर्नुहोला है।